परिवारमा मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवता र कुलपितृ थानीमानी देवदेवता इष्टदेव अष्टनागहरूले हजुरहरूको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। र आज म सन् 2024 को अन्तिम महिना दिसम्बर यो वर्ष समाप्त हुँदा हुँदै तपाईंको भाग्य के कस्तो रहेको छ, के गर्दा राम्रो छ, कुन क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, के के गर्दा राम्रो छ र यो महिना समाप्त हुँदा हुँदै र 2024 समाप्त हुँदा हुँदै तपाईलाई कुन कुन ग्रहले शुभ फल दिँदैछन्, के कस्तो फलको प्राप्ति हुँदैछ, घर गाडी जग्गा जमिन भूमि देश विदेश राजनीतिक कूटनीतिक सामाजिक शिक्षा दीक्षा रहनसहन खानपिन भौतिक सुख सुविधालाई लिएर सम्पूर्ण जानकारीका साथमा म उपस्थित भएको छु। भिडियो तपाईले कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिदिनु होला। र मैले करियर, आर्थिक, तपाईको स्वास्थ्य, प्रेम, विवाह, सन्तान, देश विदेश, पारिवारिक र विभिन्न उपाय समेत लिएर उपस्थित भएको छु। अत्यन्तै महत्त्वपूर्ण विषयमा आज हामी चर्चा गर्नेछौँ। 2024 को अन्तिम महिना, जो अन्तिम वर्षको जुन अन्तिम समय छ, यसको राशिफल लिएर म उपस्थित भइसकेको छु दिसम्बर महिनाको। र पहिला राशि हामीले मेष राशिको बारेमा चर्चा गर्नेछौँ। मेष राशिका यदि व्यक्तित्वहरू हुनुहुन्छ भने मेष राशिका व्यक्तिलाई 2024 को जुन दिसम्बर छ, यो मेष राशिका व्यक्तिलाई धेरै राम्रो अनुकूल शुभ फलको प्राप्ति हुनेछ। यो बेलामा शनि मार्गी हुनेछन्, देवगुरु बृहस्पति तपाईको कर्कट राशि उच्च राशिमा गोचर गर्नेछन् र यसै गरी तपाईको लागि यहाँ मकरमा पनि तपाईको लगभग साढे सातीको दशा समाप्त हुनेछ। र अर्को कुरा चाहिँ विशेष गरेर देवगुरु बृहस्पति, शनि, शुक्र, मङ्गल, बुध, सूर्य आदि ग्रहहरूले राशि परिवर्तन गर्नेछन् यो परिवेशमा, किनभने शनि तपाईको 11औं घरमा रहेको छ, बृहस्पति 2024 को देखि तपाईको दोस्रो घरमा प्रवेश गरेको थियो भने यो महिना तपाईका लगभग सबै पक्षहरू राम्रो राम्रो परिणाम, धन बचत, सेभिङ, विदेश यात्रा, स्वदेशका यात्राहरू प्रशस्त ठाउँबाट प्राप्त हुनेछन् भने राहु मीन राशिमा छ, केतु कन्या राशिमा रहेको छ, शनि 11औं भावमा तपाईको आय भावमा गोचर गरिएको छ। राहु छष्टौं र यसै गरी राहु 12औं र केतु छष्टौं स्थानमा रहनु जुन तपाईको लागि अत्यन्तम लाभको योग र राज धन लक्ष्मीको योगको निर्माण गरेको छ। धन सम्पत्ति प्राप्त रूपमा कमाउन सक्नुहुन्छ। 12औं भावको राहुले तपाईलाई यो वर्ष प्रियसित विदेशबाट, स्वदेशबाट, विदेशी संस्थाबाट, अन्य क्षेत्रबाट धनको वृद्धि गरिदिनेछ, सुखको वृद्धि गरिदिनेछ, लाभको वृद्धि गरिदिनेछ। जुनसुकै कार्य गर्दा पनि तपाईलाई सफलता प्राप्ति गराउन सक्छ र मल्टिनेसनल र इन्टरनेसनल कम्पनीसँग जोडिन सक्नुहुन्छ। दिसम्बर महिना एक तपाईको गोल्ड टाइम हो, किनभने राहुको स्वामी बृहस्पति जसले तपाईको 2024 मेमा गएर यसले पूर्ण रूपमा राशि परिवर्तन गरेर मिथुन राशिमा प्रवेश गर्नेछ। त्यति बेलासम्मको समयमा अनुकूल स्थितिहरू देखिएका छन्। अप्रिल महिना 2024बाट जब सुरु भएको थियो नवौं घरमा र 12औं घरको स्वामी देवगुरु बृहस्पति तपाईको दोस्रो घरमा प्रवेश गरेका थिए भनेदेखि यो दिसम्बर महिना जुन छ तपाईलाई समृद्धिमय जीवन, भाग्यको साथहरू, उन्नतिको साथ, प्रगतिको साथ आफ्नो जीवन स्वास्थ्यको ख्याल गरेर अगाडि बढ्नुहोला। अर्कोतर्फ तपाईले आध्यात्मिक क्षेत्रहरूमा बढ्न सक्नुहुन्छ, धर्मकर्ममा बढ्न सक्नुहुन्छ, आस्था राख्न सक्ने व्यक्तित्वहरूका लागि राम्रो रहेको छ। जीवनमा प्रगति उन्नति हासिल गर्न सक्ने देखिन्छन् भने 11औं र 12औं घरलाई हेर्ने भने तपाईलाई सट्टापट्टा अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बोरस्टिया कम्पनी अप्रियसित लाभ माध्यमबाट तपाईलाई एउटा ठुलो धन आर्जन गर्ने, धन कमाउने, सुखी जीवन व्यापित गर्ने योगहरू छन्। आम्दानीका स्रोतहरू बढेर जानेछन्। यसबाहेक तपाईलाई यो महिनामा तपाईको खर्च पनि बढ्ला, तर तपाईको जस कारणले गर्दा यहाँ सोच्दै नसोचेका अपहार सफलता र तपाईका वित्तीय नाफाहरू हुने, बढी तपाईको लागि आफूले हरेक क्षेत्रहरूमा अगाडि बढ्न सक्ने योगहरू छन्। खर्च बढे तापनि तपाईको पारिवारिक जीवन, वैवाहिक जीवन, सन्तान पक्षलाई, वित्तीय क्षेत्रलाई लिएर तपाईले धेरै राम्रो एउटा समाधानहरू देखिएको छ र हरेक क्षेत्रमा समाधान र आफ्नो केयर गर्दा अगाडि बढ्न सक्ने देखिन्छ। कि खर्च भए पनि तपाईले महत्त्वपूर्ण ठाउँमा मात्र खर्च गर्न सक्ने योगहरू छन्। वित्तीय क्षेत्रले तपाईलाई एउटा निर्णय, सटिक रूपमा निर्णय लिएर समाधान हुन सक्ने योगहरू पनि तपाईलाई निर्माण गरेको छ। 2024 दिसम्बर महिना जुन अन्तिम वर्षको अन्तिम महिना हो, यसका साथसाथै तपाईले नाफा कमाउनका साथसाथ खर्चको बीचमा पनि तपाईले उचित सन्तुलन कायम राख्नमा सफल बन्न सक्नुहुन्छ। बचत, आर्थिक क्षेत्रहरू, तपाईका इन्भेस्ट क्षेत्रहरूलाई राम्रोसँग यस क्षेत्रमा बुझेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। तपाईको जीवनमा कुनै पनि आर्थिक सङ्कटहरू र बाधाहरू देखिएका छैनन्। यो महिनाभरि देवगुरु बृहस्पति तपाईको दोस्रो भावमा रहेर मेष राशिका व्यक्तिलाई शुभ फल र लाभहरू, उन्नतिहरू, बचतमा सेभिङ, तपाईको लागि सेभिङ भावलाई चाहिँ एकदमै बढी गर्नेछ र जति पनि कमाउनुहुन्छ त्यसलाई सेभिङ गरिदिनेछ। देवगुरु बृहस्पतिले छष्टौं र अष्टौं स्थानको मालिक भएर तपाईको बृहस्पति तपाईको अत्यन्त अनुकूल रहनेछ। कुम्भ राशिको दशौं घरमा र 11औं घरको स्वामी भएका कारणले शनि तपाईको 11औं घरमा छन्, जसले शनि अब मार्गी हुँदैछन्। मार्गी हुँदै गर्दाखेरि यही तपाईंको लागि 15 नोभेम्बरबाट मार्गी हुँदैछन्। यसले अत्यन्तै उपस्थित तपाईंको एउटा हेर्ने भने अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल बहुराष्ट्रिय कम्पनी जो बेरोजगारी हुनुहुन्थ्यो जो उहाँहरूको लागि हेर्ने भने अत्यन्त अनुकूल फलको प्राप्ति प्रदान गर्दैछ। तपाईंलाई फाइदाजनक योगहरू बनाएको छ। तपाईंको जीवनमा सुस्त स्थिति, लाभहरू र शुभ सङ्केतका योगहरू देखिएका छन्। घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश र कूटनीतिक, राजनीतिक, सामाजिक संस्था, देश विदेश विभिन्न क्षेत्रबाट राम्रो छ। 2024 समाप्त हुँदा हुँदै देवगुरु बृहस्पति तपाईँको चन्द्र राशिबाट दोस्रो स्थानमा रहनु भनेको तपाईँको, जसका कारणले गर्दा यो महिनाभरि तपाईँले धनको कुनै पनि कमी नरहने, बुद्धि र विद्याद्वारा बृहस्पतिको दोस्रो घरमा उपस्थित हुनु यो बेलामा तपाईँको लागि अति शुभ र सकारात्मक परिणामहरू, जीवनमा कुनै पनि चिजको कमी चाहिँ देखिँदैन मेष राशिका व्यक्तिलाई। मेष राशिका व्यक्तित्वहरूका लागि 2024 को दिसम्बर महिना हामीले हेर्ने हो भने 2 दिसम्बरबाट 28 दिसम्बरसम्ममा शुक्र तपाईँको दोस्रो र सातौँ स्थानको समय भएर तपाईँको चन्द्र राशिको सन्दर्भमा दशौँ घरमा कर्मस्थानमा गएर गोचर गर्नेछन्। दशौँ स्थानमा कर्मस्थान भनेको तपाईँको सुख सुविधा, लग्जरी लाइफलाई शुक्रले प्रदान गरिदिनेछन्। यस कारणले गर्दाखेरि 2024 तपाईँको लागि देखि 7 जनवरी 2025 सम्ममा शुक्र तपाईँको यसै भावमा रहनेछन् र त्यसपछि आय भावमा प्रवेश गर्नेछन् 2025 जनवरीको लागि। यसले गर्दाखेरि जहाँसम्म हुन सक्छ यदि तपाईँ मेष राशिको व्यक्ति हुनुहुन्छ भने 2024 देखि 2025 जनवरी तपाईँको 7 जनवरीसम्ममा यसले चाहिँ तपाईँलाई पैसा, धन, सुख, समृद्धि, लग्जरी लाइफ र स्वास्थ्यमा चाहिँ थोरै उतार चढाव हुन सक्छ। स्वास्थ्यको केयर गरेर अगाडि बढ्नुहोला। दिसम्बर महिना मङ्गलको यो गोचरले तपाईँलाई अत्यन्त उत्तम प्रतिफल, परिणाम र धेरै क्षेत्रबाट शुभ सुविधाहरूको प्रदान गरिदिनेछ। तपाईँको जीवनमा ठुलोभन्दा ठुलो समस्यालाई पनि हल गरिदिन सक्नेछ, तर केही समस्याहरू हुने छैनन् र समस्याहरू समाधान हुनेछन् र भाग्यको ढोका प्रत्यक्ष रूपमा खुल्नेछ भनेर देखिएको छ। यसै गरी मङ्गल ग्रहले पनि तपाईँलाई यो गतिमा परिवार एवं विशेष गरी स्वास्थ्यमा आर्थिक समस्या केही सम्बन्धमा केही कठिन परिस्थितिहरू पार्न सक्छ दिसम्बर महिनाभरि र यस कारणले कुनै परिस्थितिहरू आउलान्। तपाईँको आठौँ घरको समय मङ्गल तपाईँको लागि यसले मार्गी हुँदै गर्दाखेरि जीवनमा केही राम्रो केही नराम्रो प्रतिफल र एवं परिणामहरू दिन सक्छ। यसका कारणले गर्दा मङ्गल तपाईँको लागि बक्री चाल चल्दैछ। बक्री चालमा चाहिँ तपाईँले चाहिँ अलिकति होसियार हुनुपर्ने, मङ्गल ग्रहको बक्री रहँदाखेरि परिवारमा केही स्वास्थ्यमा कठिनाइहरू आउन सक्छन्। आठौँ घरको स्वामी र लग्नको मालिक भएर तपाईँको लागि बक्री हुँदै गर्दा खर्चमा ऋणमा चाहिँ मङ्गलले अलिकति प्रभाव पार्न सक्छ। त्यस कारणले तपाईँले दैनिक रूपमा दिसम्बर महिनाभरि हनुमान चालिसा, दुर्गा कवच या तपाईँले ओम हम हनुमते नमः मङ्गल ग्रहको स्वस्ति शान्ति गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँको खर्चमा नियन्त्रण हुनेछ, समस्याबाट तपाईँ मुक्ति प्राप्त गर्न सक्नुहुनेछ। यसै गरी दिसम्बर 15 देखि 2024 को सूर्य तपाईँको पाँचौँ घरमा आफ्नै राशिमा प्रवेश गरिदिने, पाँचौँ घरको स्वामी भएर तपाईँको नवौँ घरमा भाग्यस्थानमा धनु राशिमा गएर गोचर गर्नेछ, जसले गर्दा तपाईँको देश विदेश र धर्म कर्म शुभ कार्यहरू, मङ्गलिक कार्यहरू, देवलाई मठ मन्दिर, तीर्थयात्रा यस्तो अवस्थामा आध्यात्मिक क्षेत्रमा तपाईँ सामेल हुन सक्नुहुन्छ। तपाईँको रुचिहरू बढेर जानेछ, जोस जागरहरू बढेर जानेछ। अध्यात्मको तर्फमा सन्दर्भमा तपाईँ एउटा लामो दूरीको यात्राहरू, तीर्थयात्राहरू, तपाईँका लामो अवधिबाट रहेका ती कार्यहरूलाई पुरा गर्न सक्नुहुन्छ। यस महिनाभरि तपाईँको यात्राले सन्तुष्टि प्रदान गर्नेछ भने आन्तरिक र शान्ति प्रदान गर्ने र सूर्यको यस चालका कारणले गर्दाखेरि तपाईँको सन्तानमा प्रगति हुने, आफ्नो जीवनमा प्रगति हुने, ऊर्जाहरू रहने, जो अधुरा रहेका कार्यहरू सम्पन्न हुने मेष राशिका व्यक्तिलाई 2000 जुन दिसम्बर महिना छ 2024 को यो महिनामा तपाईँको लागि धेरै राम्रो राम्रो सूर्यले पनि शुभ फलको प्रदान गर्नेछ। सन्तान सुख, प्रगति, उन्नति देखेर तपाईँलाई एउटा ऊर्जा, आफूमा एउटा एक्टिभिटी रहेर कामहरू गर्न सक्ने देखिन्छ। दिसम्बर महिनाभरि तपाईँको लागि विशेष गरेर यो महिनाभरि पारिवारिक जीवनमा, करियरमा, स्वास्थ्यमा, प्रेममा आदि समग्रमा म अब सम्पूर्ण भविष्यवाणीको बारेमा चर्चा गर्दैछु। अन्तसम्म हेरेर साथ दिन अनुरोध गर्दछु। भिडियोलाई एकदमै सेयर, लाइक, कमेन्ट गर्नुहोला। अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी मैले लिएर उपस्थित भइसकेको छु। करियरको बारेमा कुरा गरौँ, जागिरको बारेमा कुरा गरौँ, व्यापार व्यवसायको बारेमा कुरा गरौँ। दिसम्बर महिना जति पनि हुनुहुन्छ यो मेष राशिको व्यक्तिहरू, यस अनुसार मेष राशिका व्यक्तिले यदि कुनै व्यापार व्यवसाय चलेको थिएन, काम रोकिएको थियो, काममा बाधाहरू थिए, अवरोधहरू थिए, समस्याहरू थिए, व्यक्तिगत जीवनमा तपाईँको शनि 11औं घरमा रहेर सकारात्मक परिवर्तन र सकारात्मक फल र आफूलाई एक्टिभ गर्ने पूर्ण रूपमा देखाएको छ। बिजनेसलाई पनि एक्टिभ राख्नेछ, जबलाई एक्टिभ राख्नेछ, तपाईँको शुभ फलको प्रदान गरिदिनेछ। एउटा मात्र बाटो नभई कई क्षेत्रबाट धन सम्पत्तिको आर्जन गरिदिनेछ। करियरको कुरा गर्दा सन्दर्भमा तपाईँलाई लाभ, उन्नति, प्रगतिहरू प्रदान गरिदिनेछ भने यसका अलावा नवौं घरको स्वामी देवगुरु बृहस्पति तपाईँको दोस्रो घरमा रहेर तपाईँलाई शुभ फल प्रदान गरिदिनेछ र यसपछि तपाईँको देवगुरु बृहस्पतिको दोहोरो संयोगले गर्दाखेरि वैदेशिक रोजगारीका नयाँ नयाँ अवसरहरू प्राप्त हुनेछन्। अब तपाईँ भाग्यमा छँदै छैन, विदेश जाने अवसर नै छैन, म अब यहीँ केही गर्छु या तपाईँलाई धेरै तनाव भएको थियो भने विदेशको बाटो खुल्यो, विदेशमा अप्लाई गर्नुहोस्, विदेशको लागि कार्ड बन्ने सम्भावना रहेको छ। यसका कारणले गर्दा मेष राशिका व्यक्तिलाई जोस जागर तपाईँको लागि सम्बन्धमा पदोन्नति र आफ्ना लक्ष्यहरू प्राप्त गर्न सक्ने व्यवस्थापन तपाईँले सही तरिकाले गर्न सक्ने योगहरू बनेको छ। यस्तो अवस्थामा तपाईँको धेरै राम्रो अद्भुत शुभ साबित हुनेछ। यो महिनाभरि सन्दर्भमा तपाईंको यात्राहरू प्रशस्त रूपमा देखिएका छन्। यदि व्यापार व्यवसायसँग सम्बन्धित जोडिनु भएको छ भने पक्कै पनि एउटा सफल व्यापार व्यवसाय बन्न सक्नुहुन्छ। सफल एउटा जबको करियरको क्षेत्रमा तपाईँ सफल रूपमा एउटा पहिचान हुन सक्छ। तपाईँको कर्मको फल र तपाईँको लागि जीवनमा उन्नति प्रगति गर्ने योगहरू बनेका छन्। प्रतिस्पर्धामा तपाईँको कडाभन्दा कडा प्रतिस्पर्धामा पनि विजय प्राप्ति गर्न सक्ने, विवादित विषयहरूमा विजय प्राप्ति गर्न सक्ने, राम्रो नाफा र धन सम्पत्ति कमाएर नयाँ नयाँ व्यापार व्यवसायमा हात हाल्ने समय मेष राशिका व्यक्तिहरूलाई रहेका छन्, जसले प्रशस्त नाफा कमाउन सक्नुहुन्छ। आफ्नो व्यापार व्यवसायलाई लिएर सन्दर्भ तपाईँले कुनै पनि रणनीतिहरू पनि समावेश गर्न सक्ने देखिन्छ। तपाईँको छविलाई चाहिँ एक अद्भुत व्यक्तिगत जीवनमा प्रस्तुत गर्न सक्ने सक्षम व्यक्तिको रूपमा तपाईँको पहिचान हुनेछ। यसका कारणले गर्दा यो सफल एउटा व्यापारी, एउटा सफल तपाईँको जब, एउटा करियर जुन हिसाबले हेरे पनि तपाईँ एउटा राम्रो प्रतिफल देखिएको छ। र जो बेरोजगारी हुनुहुन्छ, जो इन्टरनेसनल मल्टिनेसनल कम्पनीसँग जोडिएर विदेशको यात्रालाई पनि सफल बनाउन सक्ने योगहरू रहेका छन्। अब आर्थिक जीवनको बारेमा मैले कुरा गर्दैछु। आर्थिक जीवनको बारेमा कुरा गरौँ, पैसाको बारेमा कुरा गरौँ भने देवगुरु बृहस्पतिले 2081 जुन 24 को जुन दिसम्बर महिना छ, यो महिनाभरि तपाईँको आर्थिक जीवनमा सुफल प्रदान गरिदिनेछ। अनुकूल सुफलको योगहरू देखेको छ। चन्द्रमाको राशि सँगसँगै तपाईँको 12औं भावमा देवगुरु बृहस्पतिका कारणले यस समयमा आम्दानीमा कुनै पनि कमी देखिँदैन। तपाईँलाई कई स्रोत साधनबाट धन सम्पत्ति कमाएको जति पनि छ त्यो क्षेत्रलाई तपाईँले कमसेकम 90% सेभिङ गर्न सक्ने देखिन्छ। यसको नतिजाको रूपमा तपाईँले धन पैसा कमाउनमा कुनै पनि बाधाहरू देखिँदैनन्। अतिरिक्त यो महिनाभरि तपाईँको आर्थिक हानिको कुनै सम्भावना देखिँदैन। व्यापार गर्नुहुन्छ भने यो महिनामा सबैभन्दा बढी नाफा कमाउने महिना रहेको छ र तपाईँका लागि शुभ लाभ रहेका छन्। कुनै पनि ढिलाइ नगरिकन मैले इन्भेस्टर तपाईँको लगानी गर्नको लागि सल्लाह सुझाव दिन्छु, किनभने घाटा बेर्नुपर्ने अवस्था देखिँदैन र तपाईँको जुन कार्यलाई काम गर्दै हुनुहुन्छ त्यसलाई मन बलियो बनाएर नआत्तिकन, चिन्ता नगरिकन निरन्तर अगाडि बढ्नुहोस्। व्यापार व्यवसाय, व्यावसायिक साझेदारी काममा प्रतिस्पर्धाको क्षेत्रमा तपाईँ एउटा सफल व्यक्ति र सफल धन बचत धनीको रूपमा तपाईँको पहिचान हुन सक्ने सम्भावना धेरै रहेको छ यदि मेष राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने। स्वास्थ्यको बारेमा कुरा गरौँ। स्वास्थ्य सबैभन्दा ठुलो धन हो। स्वास्थ्यका बारेमा मानसिक रूपमा हेर्ने हो भने जति पनि हाम्रो मेष राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूका लागि स्वास्थ्यको हिसाबले खासै त्यति नराम्रो अनुकूल चाहिँ देखिँदैन। एकदमै राम्रो ऊर्जावान रहन सक्ने र आफ्नो जीवनलाई पूर्ण रूपमा एक्टिभेट गर्न सक्ने योगहरू छन्। षष्ठौँ स्थानको मङ्गल बक्री रहँदाखेरि यस सम्बन्धमा थोरै षष्ठौँ स्थानको स्वामीले रोग प्रभाव पार्न सक्छ, नपार्ने होइन। यसमा तपाईँले मङ्गलको र अलिकति स्वस्ति शान्ति गरिदिनु भयो या राहु केतुको दृष्टि रहनेछ जसले अङ्गारकारको दोषहरू उत्पन्न गराउनेछ। यसले अलिकति मङ्गल ग्रहको या हनुमानजीको पूजा गर्नाले तपाईँका समस्याहरू अन्त भएर जानेछन्। आफ्नो जीवनलाई पूर्ण रूपमा एक्टिभ कायम राख्न सक्ने र सफलताको सामना गर्न सक्ने योगहरू रहेका छन् र समस्याको सामना गर्न सक्ने योगहरू तपाईँलाई बल वृद्धि गरिदिनेछ। उसका कारणले नत्र अलिकति फेरि पाचन क्रिया, पेटसँग सम्बन्धित, घुँडासँगको सम्बन्धित, घाँटीसँगको सम्बन्धित सङ्क्रमणहरू, केही रोगहरू, भाइरसले अलिकति आक्रमण चाहिँ गर्न सक्ने सम्भावना चाहिँ मेष राशिका व्यक्तिलाई 2024 को दिसम्बर महिनामा देखिएको छ। अब मैले अर्को कुरा गर्दैछु। यदि तपाईँ प्रेम रिलेसन, सन्तानमा शिक्षालाई हेर्दै हुनुहुन्छ, विवाह हेर्दै हुनुहुन्छ, पति पत्नी बिचको रिलेसनमा हुनुहुन्छ र वास्तविक जुन मेन कुरा त जुन अहिलेको भर्खरैको जो युवा युवतीहरू हुनुहुन्छ जो विशेष गरेर रिलेसनमा हुनुहुन्छ या वास्तविक जुन जीवन तपाईँको पति पत्नी बिचमा बाँधिनु भएको छ उहाँहरूको लागि हेर्ने भने 2024 दिसम्बर महिना 2000 अन्तिम महिना तपाईँको अन्तिम वर्षको अन्तिम महिना रहेको छ। यो महिना तपाईँको प्रेम दाम्पत्य जीवनमा खासै फलदायक भने अलिकति नहुन सक्छ। अलिकति रिस आवेशका कारणले अलिकति कुराहरू बिग्रन सक्छन्, किनभने देवगुरु बृहस्पति चन्द्र राशिबाट तपाईँको सम्बन्धमा 12औं र भाग्यस्थानको मालिक भएर द्वितीय भावमा प्रवेश गरेका छन्। प्रेम जीवनको लागि हेर्ने भने अलिकति भावनात्मक रूपमा चाहिँ धेरै भावुक हुनु त्यति राम्रो छैन र भावनालाई बुझेर एकअर्काको मनलाई बुझेर अगाडि बढेर शान्त स्वभावले अगाडि बढेमा तपाईँको धेरै राम्रो प्रतिफल र परिणामहरू आउन सक्ने योगहरू छ र प्रियजनसँगको सम्बन्धमा धेरै अनुकूल रहने र सम्बन्धमा तपाईँको प्रेममा आवश्यकता चिजहरूलाई सफलता बनाउन सक्ने योगहरू छन्। यसबाहेक तपाईँको वैवाहिक जीवन यस महिनामा धेरै उत्तेजनक रहनेछ, किनभने यस सम्बन्धमा मङ्गल ग्रहको गतिले चाहिँ तपाईँको प्रेम जीवनलाई शुक्र तपाईँको आठौँ घरमा र यसले विशेष गरेर उन्नति प्रगति 2 दिसम्बरबाट 2024 देखि 2 दिसम्बरसम्ममा तपाईँको 28 दिसम्बरसम्ममा यो समाधिमा प्रेम जीवनलाई चाहिँ आकर्षण अवस्थामा घुमाउनु पर्ने स्थिति नआओस्। त्यस कारणले गर्दा एकाअर्काको भावनालाई बुझेर कदर गरेर सम्मान गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो प्रतिफल परिणामहरू तपाईँले एकअर्कालाई प्रभावित गरेर प्रेम विवाह गर्ने सक्ने सम्भावना धेरै रहेको छ र खुसी प्राप्ति हुन सक्ने देखिन्छ र प्रेम विवाह पक्कै पनि हुने योगहरू देखाएको छ। यो महिनाभरि खुसीका दृष्टिले हेर्ने भने सौन्दर्यपूर्ण त शुभ साबित र तपाईँको सन्तान प्लानिङका लागि, हनिमुनका लागि, विवाह गर्न चाहनेहरूका लागि लगभग पोजिटिभ नै देखिन्छ र तपाईँलाई विवाह गर्नको लागि एउटा शुभ पक्ष देखिन्छ। कुण्डली मिलन गरेर विवाह गर्नुहोला। अब पारिवारिक जीवन, बुबा आमा दाजुभाइ रिलेसन जुन आफ्ना काका काकीबाटको कुरा गर्ने हो भने 2024 को जो दिसम्बर महिना सालको अन्तिम महिना हो, यो महिनाभरि तपाईँको 12औं भावको राहुले मेष राशिका व्यक्तित्वहरूलाई पारिवारिक जीवनमा अलि कष्टपूर्णता भावहरू, एक आपसमा मनमुटावको स्थितिहरू, पारिवारिक जीवनमा थोरै अहङ्कार, रिस, आवेश, एकअर्काको कुरालाई बुझ्न अलिकति कठिनाई प्रभाव पार्न सक्ने सम्भावना छ।
अब यस्तो बेलामा के गर्ने गुरु, तपाईँले कसो गर्दा राम्रो होला भन्नुहुन्छ। त्यसमा तपाईँले आफूले राहु केतुको अलिकति स्वस्ति शान्ति गर्ने, मङ्गल ग्रहको अलिकति स्वस्ति शान्ति गरिदिने, त्यससँग सम्बन्धित मन्त्रहरू जप गर्ने, त्यसको विधि विधानहरू या तपाईँले कुनै गाईको माताको सेवा गर्ने, कौवा कुकुरहरूलाई रोटी खुवाउनाले त्यो प्रभावहरू कम हुँदै जान्छ। आफ्ना कर्महरू सबैभन्दा ठुलो सकारात्मक राख्नुपर्छ। आफ्ना कर्म सत्कर्म छन् भने कसैका बाउले पनि बाल बिङ्गा गर्न सक्दैन। त्यस कारणले गर्दा मेष राशिका व्यक्तित्वहरूलाई पारिवारिक जीवनमा यो महिना अलिकति कष्टपूर्ण म देख्दछु। किन भन्दाखेरि अहङ्कार, विवाद, समस्याहरू आउन सक्छन् जुन तपाईँको लागि परिवारको जीवनको लागि यो गम्भीर साबित हुन सक्छ। त्यस कारणले गर्दा लडाइँ, झगडा, वाद विवाद या कुनै पनि विवादित विषयबाट पर बसेर अगाडि बढ्नुभयो भने धेरै राम्रो प्रतिफल परिणामहरू आउन सक्छ। घर परिवारमा वाद विवादको आलोचनाको समस्या आउने भएका कारणले खुसी कम हुन सक्छ र त्यस कारणले गर्दा सदस्य बीचमा मेलमिलाप हुन अति आवश्यक छ। 12औं भावको राहुले चाहिँ तपाईँलाई चाहिँ यो समस्यामा केही आर्थिक विवादमा पार्न सक्ने देखिएको छ। घरको वातावरण बिग्रन सक्छ, त्यसमा पनि अलिकति होसियार भएर अगाडि बढ्नुहोला। र पारिवारिक जीवनमा सन्देशम तपाईँले एकार्काको भावनालाई बुझ्ने, एकार्काको प्रेम गर्ने, एकार्काको भावनालाई समस्याहरूलाई हल गर्नेतिर लाग्ने, विवादित उत्पन्न हुन नदिने र कसरी हुन्छ शान्त स्वभावले अगाडि बढ्ने, नत्र सुखभङ्ग र वाद विवादका कारणले तपाईँको लागि अलिकति अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने अवस्था अन्तर्कालिक एवं एकार्काको खुट्टा तान्ने प्रविधि आफ्ना आफन्तजनहरूले पार्न सक्छन्। त्यस कारणले गर्दा तपाईँले त्यो कुरालाई चाहिँ अलिकति महत्त्वपूर्ण तरिकाले बुझेर अगाडि बढ्नुहोला। र अब म विशेष गरेर तपाईँलाई उपाय बताउँछु। कुनै पनि व्यक्तिको जीवनमा कुनै समस्याले घेरिएको छ भने एउटा सङ्कल्प गरेर तपाईँले नियमित रूपमा यो 30 दिनसम्ममा तपाईँले लगातार हनुमान चालिसाको पाठ गर्ने, शनिबारको दिनमा ओम माण्डवाय नमः मन्त्रको जप गर्ने, यसै गरी दैनिक रूपमा तपाईँले ओम नमः शिवाय महामृत्युञ्जय मन्त्रको जप गर्नुभयो भने तपाईंको जीवनमा अति राम्रो प्रतिफल परिणाम र शुभ फलको प्राप्ति भएर सुखी जीवन तपाईंको जीवनमा प्राप्ति हुनेछ, भाग्यले साथ दिनेछ। यसमा कुनै पनि बाधाहरू अवरोधहरू आउने छैनन्। र सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। म अर्को राशि लिएर फेरि।